दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ स्पेस 4K टेलिभिजनको आज तीज विशेष कार्यक्रममा। हामी यहाँ पाशुपत क्षेत्रमा रहेका छौँ र पाशुपत क्षेत्रका दृश्यहरू चाहिँ आज हामी तपाईँलाई देखाउनेछौँ। आज तीज विशेष कार्यक्रम हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज आज रहेको छ र हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिनमा हरितालिका तीज पर्व मनाउने गर्दछन् भने आज भाद्र यो आज शुक्ल तृतीयाको दिनमा चाहिँ देशभरिका विभिन्न महिलाहरू, दिदीबहिनीहरू चाहिँ आज पाशुपत क्षेत्रमा भेला भएर तीज मनाइरहेको अवस्था छ र हामी तपाईँलाई आजको यहाँको प्रत्यक्ष दृश्यहरू हामी तपाईँलाई पक्कै पनि देखाउने नै छौँ। र किंवदन्तीको थोरै कुरा गर्नुपर्दाखेरि हिमालय पुत्री पार्वतीले चाहिँ महादेव स्वामी पाऊँ भनेर चाहिँ यो व्रत बसेको र व्रत बसिसकेपछि चाहिँ पुरा भएको एउटा धार्मिक किंवदन्तीले चाहिँ आजसम्म हिन्दू महिलाहरूले विशेष गरेर चाहिँ तीज मनाइरहने अवस्था रहेको छ। तीज मनाउँछन् हरेक भाद्र शुक्ल तृतीयाका दिनमा चाहिँ विभिन्न महादेव स्थानहरूमा गएर र विशेष गरेर पाशुपत क्षेत्रमा चाहिँ महिला दिदीबहिनीहरू चाहिँ रमझम गरेर वर्षभरिका थकानहरू चाहिँ मेटाएर आजको विशेष दिनमा चाहिँ रमाइलो गरेर एक दिन चाहिँ आरामले बसेर आफूलाई मनपर्ने आहारहरू खाएर तीज मनाउने गर्दछन्। र पाशुपत क्षेत्रको यतिखेर तपाईँले यहाँ दृश्य देख्न सक्नुहुनेछ। हामी यहाँ पाशुपत क्षेत्रमा आएर चाहिँ यहाँको अवस्था के कस्तो रहेको छ, व्यवस्थापन के कस्तो रहेको छ र दिदीबहिनीहरूले आजको यो तीजको विशेष अवस्थालाई चाहिँ कसरी रमाइरहनु भएको छ, कसरी मनाइरहनु भएको छ भनेर हामी तपाईँलाई आज स्पेस विशेषको यो तीज विशेष कार्यक्रममा चाहिँ हामी तपाईँलाई पक्कै पनि देखाउनेछौँ। दर्शकवृन्द, यतिखेर हामी पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रको यतिखेर तपाईँले दृश्य हेर्न सक्नुहुन्छ। थुप्रै दिदीबहिनी महिलाहरू चाहिँ आज पाशुपत क्षेत्रमा भेला भएर तीजको रमझम, तीज मनाइरहेको अवस्था छ र आज हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। हजुरको शुभ नाम?
मेरो शुभ नाम नमिता नेपाल आचार्य।
कहाँबाट आउनुभयो?
म अहिले बालुवाखानीबाट आएको, बस्ने चाहिँ कालिका स्थान हो।
कति भयो यहाँ आउनुभएको पाशुपत क्षेत्रमा? कतिखेर आउनुभयो?
हामी आधा घन्टा अगाडि आएको हो। हामी
कस्तो कस्तो भइरहेछ तपाईँहरूले पनि भनिदिनु।
राम्रो भएको छ, सजिलोसँग दर्शन गर्न पाइयो आज, एकदम खुसी लागेको छ।
अब तीजको आज हामी माहौलमा छौँ होइन, तीजको महत्त्व चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
तीजको महत्त्व चाहिँ अब परापूर्वकालमा चाहिँ सतीदेवीले महादेव स्वामी पाऊँ भनेर व्रत बसेको कथालाई आधार मानेर हामी सबैले त्यसरी नै श्रीमानको आयु लामो होस् भनी अब यो पौराणिक कुराहरूलाई बिलिभ गर्दै आजसम्म आइरहेका छौँ र राम्रो पनि भइराखेको छ। भगवान् महादेवको प्रार्थना अनुसार महादेवले आशीर्वाद दिइराख्नु भएको छ हामीलाई।
तपाईँहरू सबैले चाहिँ व्रत चाहिँ कस्तो लिनु भएको छ? फलाहार हो कि पानी नखाइकन हो?
हामी अब दबाई खाने मान्छे पेसेन्ट पऱ्यौँ है, त्यो कारणले गर्दा अलिअलि फलफुल चाहिँ खाएर दर्शन गर्छौँ भनेर आएका थियौँ, तर अहिलेसम्म चाहिँ फलफुल खाएका छैनौँ। अब दर्शन गरिसक्यौँ, अब चाहिँ हामी गएर फलफुल खाने तयारीमा।
त्यसो भए अब एउटा तीजको भाका गीत एउटा सुनौँ न त यहाँहरूको मुखबाट, हुन्न? तीजको एउटा गीत सुनौँ, तपाईँहरू नाच्न पनि सक्नुहुन्छ।
तीजकै तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै, गाउँ सहर मिलेर दिदी र बहिनी नाचौँ न मिलेर नामली शैली, तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै।
दर्शकवृन्द, यतिखेर पाशुपत क्षेत्रमा विभिन्न स्वयंसेवकहरू पनि खटिरहेको अवस्था छ र यही अवसरमा यतिखेर हामी एकजना स्वयंसेवकसँग कुराकानी गरिरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम अनुपा बन्जारा, हाम्रो टिम नेपाल।
हाम्रो टिम नेपालबाट कतिखेरदेखि आउनुभयो यहाँ?
म चाहिँ आएको 10 बजेबाट, तर हाम्रो चाहिँ अब पानी, निःशुल्क पानी वितरण लगायत चाहिँ अनि अब लाइनहरू मिलाउने सबै भोलिन्टियर हुनुहुन्छ। अनि हाम्रो दाईहरूले चाहिँ हिजो रातिदेखि नै पानी राखेर बाहिर चाहिँ पानीहरू चाहिँ वितरण गरिराख्नु भएको छ। अनि बिहानदेखि नै अब जसको जति बेला टाइम मिल्छ त्यही अनुसार आएर अनि हामीले काम।
तपाईँहरूको टिममा चाहिँ कतिजना हुन्छ, कतिजना यतिखेरको अवस्थामा यहाँ आएर खटिरहनु भएको छ?
हाम्रो त अब 30-35 जना हुनुहुन्छ टिममा, त धेरै नै मेम्बर छन्। अहिले आएर यहाँ खटिराख्नु भएको छ 30-35 जना हुनुहुन्छ।
दर्शकवृन्द, यतिखेर तपाईँले पाशुपत क्षेत्रमा यो लाइन देख्न सक्नुहुन्छ र हामी यहाँ दर्शनार्थीहरूसँग कुरा गर्दैछौँ। हजुरको शुभ नाम?
मेरो कल्पना खड्का,
कहाँबाट आउनुभयो?
कहाँ गोठाटार।
कति भयो लाइन बस्नुभएको?
भयो 1-1.5 घन्टा जति पनि बढी भइसक्यो।
भनेपछि अलिक गाह्रो भइरहेछ हो हजुरलाई?
ठिकै छ, सजिलै भइरहेको छ अहिले, सजिलै छ।
व्रत लिनु भएको छ कि छैन?
लिएको छ व्रत।
व्रत लिएको छ।
तीजको महिमा चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
के तीजको महिना अब राम्रो नि एकदम।
किन मनाइन्छ जस्तो लाग्छ?
अब भगवानको शिवजीको त नि माता पार्वतीले नि लिएको व्रत हो यो। अनि
तपाईँले चाहिँ कति वर्ष भयो यसरी चाहिँ व्रत बसिरहनु भएको?
भइसक्यो धेरै वर्ष, 50-60, अब 60 वर्ष भन्न, अब 50 वर्ष जति त भइसक्यो भयो।
आज यसो टन्टलापुर घाममा यसरी आइरहनु भएको छ होइन, पूजा गर्नको लागि, यति विश्वास छ भगवान्प्रति होइन। अब नजिकै यताउति पूजा गर्ने पनि ठाउँ होला, तर पनि अब पशुपति क्षेत्रमै आउनुभएको।
नजिक नजिक धेरै छ भयो नि, भगवान् पशुपतिनाथको नै दर्शन गर्नु नै राम्रो भनेर आएको।
माहौल चाहिँ कस्तो लागिरहेछ तपाईँलाई पहिलाभन्दा अहिले भन्दा?
राम्रो छ माहौल, माहौल एकदम सजिलो गरेर सबैजनालाई सुविधा हुने गरी गरेको छ।
हजुरको शुभ नाम?
सेलिना बस्नेत।
कहाँबाट आउनुभयो?
काँडाघारी।
काँडाघारीबाट। अनि तपाईँ आज यता पशुपति क्षेत्रमा आउनु भएको छ, किन आउनु भएको हो थाहा छ तपाईँलाई?
मामुसँग पूजा गर्न।
के हो आज विशेष दिन के हो तपाईँलाई थाहा छ?
तीज हो।
तीज। किन मनाइन्छ तीज?
व्रत बस्छ।
नानुले पनि लिनु भएको छ व्रत?
मामुले
मामुले लिएको हुन्छ।
अनि तीज चाहिँ किन मनाउँछ, तपाईँलाई यसको विशेष अब इम्पोर्टेन्सहरू के हो, किन बस्छ भन्ने थाहा छ? थाहा छैन। मामुसँग मात्र आउनुभयो। कस्तो कस्तो लागिरहेछ यहाँ यस्तो घाममा तपाईँलाई लाइन बसिरहनु भएको छ होइन, के कस्तो फिल भइरहेछ?
धेरै घाम छ, खुट्टा पोलिरहेको छ, छाता ल्याउन बिर्सेको, अनि त्यसैले म यता बसिरहेको छु।
मामुले जाम भनेर आउनु भएको हो कि होइन म पनि आउँछु भनेर मामुसँग आउनु भएको?
म पनि आउँछु भनेर।
आउँछु भनेर रहर लाग्यो तपाईँलाई? हो। भोलि पर्सि व्रत लिनुहुन्छ त?
खै थाहा छैन।
मन छ कि छैन?
छ।
छ। हस्, धेरै धेरै धन्यवाद।
हस्।
हस्, हुन्छ। दिदीसँग पनि मैले थोरै कुरा गरेँ। हजुरको शुभ नाम?
प्रमिला।
कहाँदेखि आउनु?
पेप्सी कोला काँडाघारी।
कस्तो भइरहेछ अहिलेको यो माहौल तपाईँले हेरिरहनु भएको छ, लाइन बसिरहनु भएको छ होइन?
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, राम्रो भइरहेछ, सबै व्यवस्थित राम्रो देखिरहेको छु, राम्रो छ।
कति कति घन्टा भयो लाइन बस्नु भएको?
हामी त्यस्तै 1.5 घन्टा 2 घन्टा जति भयो होला, 1.5 घन्टा 2 घन्टा यस्तै भयो होला।
2 घन्टा जति भयो।
हजुर।
यो हुन्छ नि अब पहिलाको तीज र अहिलेको तीज, अब यहाँले पनि थुप्रै वर्ष भयो होला पक्कै पनि होइन व्रत लिइरहनु भएको, तीज मनाइरहनु भएको, कस्तो चाहिँ खालको भिन्नता पाउनु भएको छ?
खासै त्यस्तो खासै भिन्नता त्यस्तो भएको त छैन जस्तो लाग्छ। अब खै त्यस्तो।
पानी परे पनि नहुने, घाम लागे पनि नहुने। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा आज पाशुपत क्षेत्रमा देशभरिका थुप्रै दिदीबहिनी महिलाहरू चाहिँ आज पाशुपत क्षेत्रमा भेला भएर तीज मनाइरहेको अवस्था छ र हामी यहाँ लामबद्ध भएर बसिरहेका महिलाहरूसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुरको शुभ नाम?
कला चापागाई।
कहाँदेखि आउनुभयो?
म तनहुँ सिसाघाट
तनहुँबाटै आज पशुपति दर्शन गर्नको लागि भनेर नै आउनुभयो कि यतै बस्नुहुन्छ?
दर्शन गर्नको लागि भनेर आएको हो।
कस्तो लागिरहेछ अहिले यहाँ तपाईँ होइन, कति घन्टा भयो लाइन बसिरहनु भएको?
1-1.5 घन्टा भयो भइसक्यो।
भइसक्यो। लाइन चाहिँ कस्तो लागिरहेछ, व्यवस्थित छ कि छैन त?
व्यवस्थितै छ।
व्यवस्थित छ। अब तीज तपाईँ यहाँ आइरहनुहुन्छ हो कि अब उताभन्दा पनि यता चाहिँ के कस्तो छ, भिन्नता के पाउनु भएको छ?
भिन्नता यहाँ धेरै छ होइन। यो अब नेपाल अधिराज्यभरिकै हो पशुपति क्षेत्र। गाउँघरमा त अलिक पातलै हुन्छ नि त। यहाँ ठुलो भिड देखिरहेको छु, रमाइलो लागिरहेछ।
कसरी मनाइरहनु भएको छ तीज चाहिँ, नाचगान गरेर कि दर्शन गरेर कसरी मनाइरहनु भएको छ?
अब भोको छौँ, नुहाइधुवाइ गरेछौँ, शिवजीलाई सम्झेछौँ होइन, आफ्नो पौराणिक संस्कार। अब नाचगान त अब यो कोठामा बसिने नाचगान चाहिँ गरिएको छैन, त्यहाँ आउँदा चाहिँ सुनियो, एकछिन हेरियो, रमाइलो।
के फरक चाहिँ के कस्तो पाउनु भएको छ पहिलाको र अहिलेको तीज?
गाउँमा यहाँ चाहिँ तिजको गीत सुनिएन नानी। गाउँघरमा त धेरै थरी भएर ठाउँ ठाउँमा छरिएर यत्रतत्र छरिएर ग्रुप ग्रुप बनेर त्यहाँ तिजको गीत गाइन्छ, नाचिन्छ त। यहाँ मैले यहाँ खै कति पनि देखिनँ, एक ठाउँ त माइक लगाएको मात्रै देखेँ।
भनेपछि गाउँघरमा जस्तो रमाइलो चाहिँ छैन,
त्यो रमाइलो गीतको लागि, तिजको गीतको लागि चाहिँ देखिनँ। यहाँ तिजको गीत चाहिँ खै ग्रुप खै, हामीहरूका त 5-6 ठाउँमा दिदीबहिनीहरू भेला भएर तिजको गीत गाएर नाचेको देखिन्छ। यहाँ चाहिँ एउटा ठाउँमा माइक लगाएकोमा देखेँ, त्यही पनि अब मौलिकतामा त्यति सुनिएन, फरक यही नै हो, फरक नै पाएँ गीतको लागि है।
सहरमा फरक नै पाउनुभयो।
दर्शन गर्नको लागि त यहाँ अब पशुपति क्षेत्र अब नेपालभरिकै ठुलो, अब अधिराज्यभरिकै ठुलो क्षेत्र भएर पर्छ, जमघट ठुलो भिड छ। गाउँघरमा नि हुन्छ नहुने त होइन, तर यहाँ चाहिँ ठुलो टाढा टाढादेखि आउनुभएको छ। हाम्रो गाउँघरमा चाहिँ जति त्यहाँ वरिपरि छन् त्यति नै जाने भन्ने कुरो हुन्छ। यता पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आएका हुन्छन् दिदीबहिनीहरू।
होइन, भोकै बसेर।
एउटा तीजको गीत गाइदिनुहुन्छ त, एउटा केही भाका?
आमा तीजको गीत ए है त गीतै आएन नानी। झम र झम तिज आयो भन्छन्, झम र झम तिज आयो भन्छन्, कमाइदेऊ राजै शिरो फुला, कमाइदेऊ राजै शिरो फुला। तिमी त नारी कालीमा छौ र, तिमी त नारी कालीमा छौ र, सुहाउँछ र शिरो फुला, सुहाउँछ र शिरो फुला। सतैको सिन्दुर रहेछ भनी राजै, सतैको सिन्दुर रहेछ भनी राजै, तिम्रो मन फर्क्याउला, तिम्रो मन फर्क्याउला।
हस्, धन्यवाद। हस्, हजुरको शुभ नाम हजुरसँग पनि कुरा गर्न चाहेँ।
मेरो नाम विपना साई,
कहाँदेखि आउनुभयो तपाईँहरू?
भक्तपुरबाट।
अनि कस्तो भइरहेछ आजको यो लाइन व्यवस्था?
खासै पहिला जस्तो राम्रो त छैन, पहिला भए अलि छिटै छिटै हुन्थ्यो। अलिक हामी कति 11:45देखि बसेको, अहिले कति बज्यो थाहा भएन।
कति भयो तपाईँ लाइन बस्नुभएको?
जस लाइन पहिला जस्तो छिटो जाने त्यस्तो चाहिँ छैन। बाहिर चाहिँ ठिकै थियो, लामै छिटो छिटै गइरहेको थियो, यहाँ आएपछि चाहिँ फेरि स्टप भइरहेछ।
यो यहाँ भोलिन्टियर्सहरू पनि देखिरहनु भएको छ, केही हेल्पहरू तपाईँले केही पाउनुभयो उहाँहरूबाट?
हजुर, अहिले हेल्प त खासै चाहिएको छैन, एउटा त्यता देखिहालेँ एकजना फेन्ट हुनुभएकोले हेल्प गरिराख्नु भएको, त्यो चाहिँ ठिकै छ।
हजुर हजुर, बोल्नुहुन्छ?
बोल्दिनँ म, उहाँ बोल्नुहुन्छ बहिनी।
हजुरको शुभ नाम?
जानुका जोशी, सिफल।
कहाँबाट आउनुभयो? आज यहाँ तीजको अवसरमा पाशुपत क्षेत्रमा आउनुभएको छ, कस्तो अनुभव भइरहेछ?
अब रमाइलो अनुभव भइरहेछ, किनकि अब तीज त हाम्रो हिन्दू नारीहरूको अब ठुलो चाड भयो होइन, वर्षमा एकचोटि सबैजना भेट हुने, रमाइलो गर्ने, त्यही भएर तीज एकदमै मनपर्छ।
आजको यो यहाँको माहौल चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? पाशुपत क्षेत्रमा आएर नाचगान हेरिरहनु भएको छ, गीत गाइरहनु भएको छ होइन, माहौल चाहिँ कस्तो लागिरहेछ?
एकदम रमाइलो, ऊर्जावान जस्तो लागिरहेछ, रमाइलो लागिरहेछ।
दर्शन गरिसक्नुभयो तपाईँ?
हजुर गरियो।
गाह्रो सजिलो कस्तो भयो?
ठिकै, गेटसम्म आइपुग्दासम्म राम्रै थियो, सजिलै आइपुगेको थियो। त्यहाँ चाहिँ भित्र पूजा गर्ने बेला पर्या रहेछ, त्यही भएर अलिकति रोकियौँ, नभए समग्रमा चाँडै नै भयो भन्नु पर्यो।
व्यवस्थापन चाहिँ तपाईँलाई कस्तो लागिरहेछ आज यो पाशुपत क्षेत्रमा आएर?
अब अलिअलि ठिक, अलिअलि बिचबिचमा दौडिने पनि भइरहेछ, ठिकै छ।
यहाँ बेठिक चाहिँ के लाग्यो त भनेपछि सुधार्नुपर्ने पक्षहरू के देख्नु भएको छ?
पढ्ने चाहिँ अलि अब एकजना बुढाबुढी भन्यो 8-10 जना छिर्ने, अब ढोकैनेर अरू सबै लाइनमा पुगिसकेपछि चाहिँ एकजना वृद्धलाई एकजना त्यस्तो व्यवस्था भइदियो, अरूलाई पनि अलिक सहज हुन्थ्यो, त्यति नै हो।
हिजो दर पक्कै पनि खानुभयो होला होइन, के के खानुभयो दरमा चाहिँ, के के परिकारहरू यहाँले लिनुभयो?
अब दरमा मौलिक अनुसारको अब लट्टे भनिन्छ, अब तरकारी अचार त्यस्तै नै खाइयो, खिर पकाएर पुरी, हजुर त्यस्तै खायौँ।
हजुरको शुभ नाम?
प्रभा पन्त, कालो पुलबाट।
कहाँबाट आउनु? कालोपुलबाट। कस्तो भइरहेछ आजको तीज विशेष चाहिँ?
एकदम रमाइलो भएको छ।
रमाइलो। यो पहिलाको तीज र अहिलेको तीजमा भिन्नता चाहिँ यहाँले के के पाउनु भएको छ?
खासै फरक छैन, खासै फरक देखिँदैन।
उस्तै पाउनु। हस्, हजुरको शुभ नाम?
मेरो अस्मिता पाठक, म इमाडोलबाट।
कहाँबाट आउनु? कस्तो भइरहेछ तीजमा आज तपाईँ यति राम्रो भएर आउनु भएको छ होइन?
तीजमा एकदमै रमाइलो लागिरहेछ, एकदम रमाइलो लागिरहेछ। पहिलाको भन्दा अलि धेरै भइरहेछ, अलि सहज भयो जस्तो लागिरहेछ। त्यो लाइनमा पनि एकदम खुरु धेरै सर्ने, त्यो धेरै सुविधा छ पहिलाको भन्दा।
कतिखेरदेखि यहाँ पशुपति क्षेत्रमा आउनुभयो तपाईँ?
हामी बिहान 11 बजेदेखि आएको।
बिहानै आउनु।
हजुर,
नाचगान रमाइलो के के गर्नुभयो आज?
नाचगान रमाइलो सबै हामीले नाच्यौँ, रमाइलो त्यो पूजाहरू सबै गरिसक्यौँ।
तीजको महत्त्व चाहिँ के हो, किन चाहिँ तीज मनाइन्छ, किन यसरी व्रत बसिरहनु भएको छ तपाईँ?
त्यो त आफ्नो श्रीमानको लागि आयुहरू यस्तो होस् बढोस् भनेको लागि श्रीमानको लागि बसेको हो।
यहाँले पनि पक्कै व्रत लिनुभएको होला, के को लागि चाहिँ व्रत लिनुभएको हो यहाँले?
हजुर।
अब आफ्नो घर परिवारलाई राम्रो होस्, खासै त यो अब श्रीमानको लागि भनिन्छ होइन, श्रीमानको लागि बस्ने हो, तर अब आफ्नो घर परिवारलाई पनि बालबच्चालाई पनि राम्रो होस् भनेर बस्या हो, त्यही हो।
पहिलाको तीज अनि अहिलेको तीजमा फरक भिन्नताहरू चाहिँ के पाउनु भएको छ?
भिन्नता भने त खासै त अब त्यस्तो केही छैन, अब त्यही हो, रमाइलो गर्ने हो, सबैजना आउँछन् रमाइलो गर्छन्। तर यसपालि चाहिँ यहाँको सुविधा चाहिँ एकदम राम्रो छ। हामीहरू आधा घन्टामै आज चाहिँ पूजा दर्शन गऱ्यौँ, लाइन लागेरै गऱ्यौँ होइन, तर आधा घन्टामै गऱ्यौँ कि पूजा, एकदम सजिलो भयो पूजा गर्नलाई चाहिँ।
हजुरको शुभ नाम?
गोमा श्रेष्ठ, इमाडोल।
कहाँबाट आउनु? कस्तो भइरहेछ आज तीज विशेष, आज हिन्दू नारीहरूको महान पर्व होइन?
एकदम राम्रो भइरहेछ, आनन्द भइरहेछ। त्यस्तो व्रत लिएको फिल पनि भएको छैन। अनि अब पहिला पहिला चाहिँ पानी पनि खानु हुँदैन भनिन्थ्यो, अब चाहिँ भरे साँझ हामी दिन्छौँ, पूर्णपात्र गर्छौँ अनि हामी पानी फलफुल खान्छौँ।
स्पेस 4K टेलिभिजनको आज तीज विशेष कार्यक्रम रहेको छ र तीज विशेष कार्यक्रममा हामीले तपाईँलाई यहाँ पाशुपत क्षेत्रको दृश्य हामीले तपाईँलाई देखाइ नै सकेका छौँ। यहाँको आजको माहौल के कस्तो रहेको छ, दर्शनार्थीहरूको भनाइ के कस्तो छ भनेर पनि हामीले तपाईँलाई देखाइसकेका छौँ। र विशेष गरेर हामीले यहाँबाट के बुझेका छौँ भन्दा आज राम्रोसँग दर्शन गर्न पाइएको छ, दर्शनार्थीहरूले लाइन पनि खासै बस्नु परेन, यद्यपि केही कठिनाइहरू भएको छ भनेर उहाँले गुनासोहरू पनि पक्कै पनि पोख्नु भएको छ। र तीजको आजको यो विशेष दिनलाई चाहिँ अझ विशेष बनाउन चाहिँ देशभरका महिला दिदीबहिनीहरू चाहिँ आज पाशुपत क्षेत्रमा जम्मा भएर वर्षभरिको थकान, वर्षभरिको दुःख पीडाहरू चाहिँ भुलेर आज तीजमा विशेष गरेर पाशुपत क्षेत्र सँगसँगै विभिन्न देशभरिका महादेव स्थानमा चाहिँ निराहार, जलाहार र फलाहार व्रत बसेर चाहिँ आफ्नो मनोकांक्षा पुरा होस् र सँगसँगै आफ्नो परिवारको दीर्घायु स्वास्थ्य लाभ सँगसँगै आफ्नो श्रीमानको पनि आयु लामो होस्, दीर्घायुको लागि चाहिँ विशेष गरेर विवाहित महिलाहरूले चाहिँ व्रत बस्ने गर्दछन् भने अविवाहित महिलाहरूले पनि आज कतिपय व्रत लिइरहेको भनेर हामीले यहाँ देखेका छौँ। उहाँहरूले पनि आफ्नो आयु, आफ्नो स्वास्थ्यको लागि र परिवारको एकदम राम्रो होस् कामनाको लागि चाहिँ उहाँहरूले पनि व्रत लिनुभएको छ र केही पनि कठिनाइ त्यस्तो भएको छैन भनेर हामीले दर्शनार्थीहरूकोबाट चाहिँ हामीले पाएका छौँ। र देवहरूको पनि देव महादेवको पूजा आराधना गर्नको लागि चाहिँ आज पाशुपत क्षेत्रमा निकै घुइँचो लागेको छ। यद्यपि पहिलाको वर्षभन्दा चाहिँ यो वर्ष अलिक कम भिड भने चाहिँ हामीले पक्कै पनि महसुस गरेका छौँ। तर जुन तरिकाले पाशुपत क्षेत्र विकास कोषले सँगसँगै यहाँका स्वयंसेवकहरूले चाहिँ व्यवस्था गरिरहनु भएको छ त्यो भने पक्कै पनि उल्लेखनीय छ। र एकदम यहाँको माहौल यस्तो घाममा पनि उहाँहरू चाहिँ खाली खुट्टा आएर निराहार होइन जलाहार व्रत बसेर चाहिँ उहाँहरूले आफ्नो स्वास्थ्य, आफ्नो दीर्घायुको लागि चाहिँ कामना गरेर आज यो क्षेत्रमा चाहिँ आइरहनु भएको छ। र विशेष गरेर चाहिँ तीजलाई अझ विशेष बनाउनको लागि चाहिँ उहाँ नाचगान रमझम गरेर चाहिँ मनाइरहेको अवस्था छ। र आजको तीज विशेष लाइभ भने हामी तपाईँलाई पक्कै पनि देखाइ नै रहेका छौँ र देखाउने पनि छौँ। स्पेस 4K television पनि हेर्दै गर्नुहोला।